कटारीको भूमि आज पवित्र भएको छ। एउटा निष्ठा र आस्थाको केन्द्र नेपाल देशलाई साँच्चै नै परिवर्तन गराउन सक्षम एउटा व्यक्ति आउनुभएको छ। उहाँलाई हार्दिक हार्दिक धन्यवाद गर्न चाहन्छु। म
तपाईहरूले हाम्रो स्वयंसेवक साथीहरूलाई तपाईहरूमा आउनुभएको नेतृत्व गर्नुभएको साथीहरूको नाम टिपाउन सक्नुहुनेछ। हामी तपाईहरूलाई हार्दिक अब भने ढिला नगरिकन सर।
यति बेला कटारी बजार परिक्रमा गरेर र्याली यति बेला आइराखेको छ साथीहरू।
सम्पूर्ण कटारीवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको अमूल्य समय मिलाएर एकछिन आइदिनु होला। आदरणीय देशप्रेमी माटोप्रेमी, आदरणीय माटोप्रेमी देशप्रेमी कटारीवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको अमूल्य समयलाई मिलाएर नगरपालिकाको प्राङ्गणमा आइदिनु होला। धन्यवाद गर्छु गुरु। अलिक बाटो छोडिदिनुहोस्, बाटो नगरी बाटो छोडिदिनुहोस्, बाटो छोडिदिनुहोस्। बाटो छोडिदिनुहोस्, बाटो छोडिदिनुहोस्। एकछिन तपाईँको अमूल्य समय मिलाएर आइदिनु होला। सम्पूर्ण देशप्रेमी माटोप्रेमी देशभक्ति आमा बाबा दिदीबहिनीहरू।
कार्यक्रम स्थलतर्फ यति बेला हामी गइरहेका छौँ। कटारी नगरपालिकालाई चाहिँ परिक्रमा गर्दै बजारलाई।
बेला यो बस स्ट्यान्डको ठिक अगाडि पूर्वपट्टिको भागमा यति बेला हामी आइपुगेका छौँ साथीहरू। साथीहरू, यति बेला कार्यक्रम स्थलमा हामी आइपुग्न आँटेका छौँ। यति बेला कार्यक्रम स्थलमा र्याली
पिता हर्क साम्पाङज्यूको आगमन
आइपुग्नु भएको छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ हजारौँ हजार सङ्ख्यामा चाहिँ नि।
हामी उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। धन्यवाद छ। हाम्रो यस कटारीको भूमि आज पवित्र भएको छ। एउटा निष्ठा र आस्थाको केन्द्र नेपाल देशलाई साँच्चै नै परिवर्तन गराउन सक्षम एउटा व्यक्ति आउनु भएको छ। उहाँलाई हार्दिक हार्दिक धन्यवाद गर्न चाहन्छु। म हार्दिक हार्दिक धन्यवाद गर्न चाहन्छु।
यति बेला अर्को र्याली पनि आउँदै गरेको माथि हामी देख्दैछौँ।
धन्यवाद छ। आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, जेनजी भाइ बहिनीहरू, आज मिति 2082 सालको पौष महिनाको 13 गतेको दिन हामी हाम्रो उदयपुर जिल्लाको पश्चिमी बेलका कटारी बजारमा श्रमपिता श्री हर्क साम्पाङज्यूको उपस्थितिमा बृहत आमसभा कार्यक्रममा भेला भइरहेका छौँ।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला अर्को र्याली पनि आउँदै गरेको हामी अगाडि देखिरहेका छौँ।
म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले आफ्नो घरको हजारौँ काम कारबाहीहरूलाई थाती राखेर हाम्रो कार्यक्रमलाई सभ्य र भव्य बनाउनको निमित्त हामीसँग सामेल हुनको निमित्त यहाँ आउनुभएको छ। श्रमपिताको धन्यवाद दिइरहेको छु। आफ्नो घरको विभिन्न कामहरूलाई थाती राख्दै हाम्रो यस कटारी बजारमा भइरहेको श्रम संस्कृति पार्टीको बृहत आमसभामा भेला हुनुभएको छ। तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु मैले। हजुर, यति बेला ब्यानर सहित साथीहरू आइराख्नु भएको छ। जुन ठाउँबाट आउनु भएको छ तपाईँहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। तपाईँहरूले हाम्रो स्वयंसेवक साथीहरूलाई तपाईँहरूमा आउनुभएको नेतृत्व गर्नुभएको साथीहरूको नाम टिपाउन सक्नुहुनेछ। हामी तपाईँहरूलाई हार्दिक स्वागत, सम्मान अनि आसन ग्रहण गराउने नै छौँ। यो कुरा पनि म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु।
ल यति बेला यसरी ब्यानरसहित आउने क्रममा विभिन्न ठाउँबाट जारी नै छ दर्शक महानुभाव। यति बेला हामी भने कार्यक्रम स्थलमा आइसकेका छौँ।
हजुर, हाम्रो स्वयंसेवक साथीहरूमा स्वयंसेवक साथीहरू खट्नु भएको छ। तपाईँहरूले हाम्रो जनसमुदायहरूलाई सहज र सरल ढङ्गले बस्नको निमित्त तपाईँहरूले सहयोग गर्नुहुनेछ। यो कुरा तपाईँहरूलाई म निवेदन गर्न चाहन्छु। र अब भने ढिला नगरिकन सर हेलो, हजुर, अब हामी ढिला नगरिकन हाम्रो कार्यक्रमलाई श्री पूर्णमान सिंह राईज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनको लागि, सभा अध्यक्षको आसन गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्णमान सिंह राईज्यू यस कार्यक्रमको अध्यक्ष, यस कार्यक्रमको आकर्षक व्यक्तित्व, श्रम संस्कृति पार्टीको अध्यक्ष, श्रम पिता, एउटा यस्तो नेता हुनुहुन्छ काम गरेर विश्व रेकर्ड राख्नुहुने व्यक्तित्व, धरानको कोकाहा खोलाको पानी 42 किलोमिटर टाढाबाट धरान उपमहानगरपालिकामा पुर्याएर जनतालाई पानी खुवाउन सक्षम व्यक्तित्व, साँच्चै हामी नेपालीहरूको आशा र भरोसाको केन्द्र, इमान र निष्ठाको राजनीति सिकाउनु हुने व्यक्तित्व, आजको यस कार्यक्रमका प्रमुख अतिथि श्री हर्क साम्पाङज्यूलाई प्रमुख अतिथिको आसन गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली बजाएर तपाईँले स्वागत गरिदिनु होला। हर्क साम्पाङ जो आजको प्रमुख अतिथि, हजुर, उहाँको आसन ग्रहण भइसकेको छ। यस पछाडि भने म केन्द्रीय समितिका पदाधिकारीज्यूहरूलाई आसन ग्रहण गराउन लागिरहेको छु। अब भने कोषाध्यक्ष समिता राईज्यूलाई आसन ग्रहण गरिदिनको लागि, समिता राईज्यू चाहनुहुन्छ, कृपया तपाईँले आसन गरिदिनको लागि अनुरोध गर्दछु। ज्यू। हजुर, हर्क साम्पाङज्यूको बाहुलीबाट, उहाँको हातबाट
सर
बानसमा बत्ती बालेर यस कार्यक्रमलाई उद्घाटन गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनाले ताली बजाएर हाम्रो यस कार्यक्रम उद्घाटनलाई समर्थन जनाइदिनको लागि अनुरोध छ। हजुर, हार्दिक धन्यवाद छ हाम्रो श्रमपिता, हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष, आजको प्रमुख आकर्षक व्यक्तित्व श्री हर्क साम्पाङज्यूले आजको कार्यक्रमलाई उद्घाटन गरिसक्नु भयो। धन्यवाद छ यहाँहरू सबैजनाले। हामी सबैजना भएर हामीले एकचोटि नेपाल देशलाई सम्झेका छौँ राष्ट्रिय गान मार्फत। हात हल्लाएर समर्थन गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
पनि भनिदिनुहोस्, श्रमदाता जिन्दाबाद, श्रमपिता जिन्दाबाद। धन्यवाद छ सम्पूर्ण साथीहरूलाई। अब म ढिलो नगरिकन
पृष्ठभूमितिर नगइकन समयको पाबन्दीले गर्दाखेरि समयको गइसकेको हुनाले, समयको टाइम नभएको हुनाले थोरै मात्रै समय भन्दै यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र हाम्रो सम्पृक्तज्यूले भनेको कुराहरू सुनेर तपाईँहरूले मनन गरेर मात्रै जानुहोला भनेर यहाँहरूलाई फेरि पनि स्वागत अनुरोध गर्न चाहन्छु। र त्यसै गरी हाम्रो यस कटारी नगर सुन्दरीमा यहाँ तपाईँहरू उपस्थित हुनुभएको छ। हामीहरूले भनिरहनु भन्दा पनि हाम्रो पार्टीका श्रमपिताज्यू हुनुहुन्छ, उहाँले नै तपाईँहरूले सबै कुरा प्रस्ताउनुहुनेछ र सुनेर जाइदिनु होला भनेर यहाँ उपस्थित हुनुभएका आम दाजुभाइ, दिदीबहिनी, बुवा आमा, जेनजी तथा युवाहरूलाई फेरि पनि मुरी मुरी धन्यवाद स्वागत दिँदै म यहाँबाट हजुरहरूबाट फेरि पनि भेट हुने बाचा राख्दै अहिलेको लागि बिदा हुन्छु। हवस् त, धन्यवाद, स्वागतम, स्वागतम।
धन्यवाद छ हाम्रो बुद्धिमान तामाङज्यूलाई।